हेलो साथीहरू, म हुँ अजित, टेक नेपाली युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। विन्डोजमा आफ्नो आवश्यक जस्तै 32 बिट या 64 बिटलाई कसरी सही तरिकाले फ्रीमा डाउनलोड गर्नु, त्यो पनि माइक्रोसफ्ट वेबसाइटबाट, त्यो म आजको यो भिडियोमा बताउने छु। र हामी नर्मल तरिकाले यसलाई डाउनलोड गर्न सक्दैनौँ, त्यसको निम्ति यहाँनिर केही तरिकाहरू म आजको भिडियोमा बताउन गइरहेको छु, त्यसैले यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब हुनु बित्तिकै बेल आइकनमा पनि प्रेस गरिदिनुहोस्, किनकि म यही टाइपको भिडियोसहरू अझ धेरै लिइरहनेछु। र तपाईहरुसँग एउटै क्वेसन हुन सक्छ र क्वेसन के हो भन्दा के डाउनलोड गरेको विन्डोजले साँच्चै राम्रोसँग काम गर्छ या गर्दैन? र यसको म उत्तरमा के भन्न चाहन्छु भने र यो 32 बिट र 64 बिट दुईटै मैले अलरेडी इन्स्टल गरेर मैले बेग्ला बेग्लै कम्प्युटर या ल्यापटपमा इन्स्टल गरेर यसलाई मैले चेक गरिसकेको छु र यो राम्रोसँग चल्नेछ र यसमा कुनै प्रकारको समस्या हुँदैन। र तपाईँ हामीलाई अब थाहा भएकै कुरा हो है, फ्रीमा पाएको कुनै पनि चिजमा केही कमी त हुन्छै हुन्छ, तर त्यो कमीलाई हामी कम्प्रोमाइज गर्न सक्यौँ भने पक्कै पनि हामी योसँग खुसी हुन सक्नेछौँ। र आउनुहोस् आजको मेन विषयमा म अघि बढ्न चाहन्छु।
सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्, त्यसपछि यहाँ सर्च बारमा टाइप गर्नुहोस् डाउनलोड विन्डोज 10, त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर रिजल्टमा धेरैवटा लिङ्क पाउनुहुनेछ र यी मध्ये सबैभन्दा फर्स्टको link download Windows 10 disk image ISO file Microsoft र यो लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि यो पेज पाउनुहुनेछ र यहाँनिर आइएसओ डाउनलोड कहीँ पनि छैन र त्यसको निम्ति आफ्नो किबोर्डबाट F12 press गर्नुहोस्। जब F12 press गर्नुहुन्छ तब यो कोडिङ बक्स ओपन हुनेछ। ओके, त्यसपछि यहाँनिर एउटा अप्सन पाउनुहुनेछ र जुन अप्सन रहेको छ टोगल डिभाइस टुलबार र यसलाई चेक गर्नुपर्ने हुन्छ र यसलाई चेक गर्नको निम्ति कि त आफ्नो किबोर्डबाट कन्ट्रोल सिफ्ट प्लस एम गरेर पनि गर्न सक्नुहुन्छ कि त यहाँनिर यसलाई क्लिक गरेर पनि गर्न सक्नुहुनेछ र म यहाँनिर क्लिक गर्नेछु। ओके, यहाँनिर देख्नु सक्नुहुनेछ र यो पुरै ब्लू कलरको यो हाइलाइट भइसकेको छ र यसको मतलब यो चेक भइसकेको छ र जब यो चेक हुन्छ तब यो पेजलाई रिलोड गरिदिनुहोस्। ओके, मैले रिलोड गरिसकेको छु र अब भने यो कोडिङ बक्सलाई यहाँबाट क्लोज गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ download Windows 10 disk image ISO file र यसलाई अलिकति मुनि गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट सेलेक्ट एडिसनमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ विन्डोज 10 नोभेम्बर 2019 अपडेट र विन्डोज 10लाई सेलेक्ट गर्नुहोस्, त्यहाँबाट कन्फर्ममा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट चुज वान र यहाँबाट ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि यहाँबाट ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ र त्यसको निम्ति यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर धेरैवटा ल्याङ्ग्वेज पाउन सक्नुहुनेछ र यीमध्ये इङ्ग्लिस इन्टरनेसनलमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ र यो डाउनलोड गर्नको निम्ति फाइल एकदम रेडी भइसकेको छ र यदि तपाईलाई 32 बिटको आवश्यक छ भने यहाँ 32 बिटमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ र यदि तपाईलाई 64 बिटको जरुरत छ भने 64 बिटमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र म यी दुई मध्ये कुनै पनि डाउनलोड गर्न चाहदिनँ किनकि मैले यो दुईटै बिटलाई अलरेडी डाउनलोड गरिसकेको छु र डाउनलोड भएको फाइल कस्तो हुन्छ र डाउनलोड भएको फाइलको साइज कति हुनेछ त्यो म अलिकति यहाँनिर देखाउन चाहन्छु। त्यसैले म यसलाई मिनिमाइज गरिदिनेछु र यो फोल्डरलाई ओपन गर्नेछु र यहाँनिर देख्न सक्नुहुन्छ र मैले अलरेडी दुईटा 32 बिट र 64 बिटलाई मैले डाउनलोड गरिसकेको छु र 64 बिटमा म क्लिक गर्नेछु र यसको फाइल साइज यहाँनिर देख्न सक्नुहुनेछ 3.54 GB र यसै गरेर 64 बिटमा पनि म क्लिक गर्नेछु र 64 बिटको पनि यहाँनिर फाइल साइज देख्न सक्नुहुनेछ 5.05 GB र यो फाइललाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र पेन ड्राइभमा लाउनुहोस् र त्यसपछि युज गर्न सक्नुहुनेछ।
I hope साथीहरू, विन्डोजमा आफ्नो आवश्यक जस्तै 32 बिट या 64 बिटलाई कसरी सही तरिकाले डाउनलोड गर्नु त्यो तपाईहरूले जान्नुभयो। र यो भिडियोको निम्ति लाइक कुनै सुरतले गरिदिनुहोस्। त्यसपछि आफ्नो बहुमूल्य सल्लाह सुझाव यदि मलाई दिन चाहनुहुन्छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गरेर मलाई दिनु सक्नुहुनेछ। अनि यो भिडियो राम्रो लागेमा आफ्नो साथीहरू अनि आफ्नो आफन्तलाई पनि सेयर गर्न सक्नुहुनेछ। अब तपाईँ मेरो भेट यस्तै एउटा अर्को भिडियोको साथ हुनेछ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।